हजुर नमस्कार। आज चाहिँ म यहाँ यो सीतापुरको भँगा रामनगर भन्ने ठाउँमा आइपुगेको छु र जसमा हामी रहेका छौँ यहाँ भरतराज बरालज्यू र म दिनेश भण्डारी।
रामनगर।
आज हामी यहाँ पूजा गराउने क्रममा चाहिँ यहाँ आइपुग्दाखेरि उहाँको निजी निवासमा आइपुग्दाखेरि मलाई पनि अब यो मैले फेसबुकमा मात्र देखाएको थिएँ, आज यहाँहरूलाई पनि विश्वास दिनलाई मैले एउटा सानो भिडियो पनि यहाँहरूमा आज गरेको छु। जस कारणले यहाँ केराको घरी हेर्दाखेरि हेरिबक्सेस त हजुरको केराको घरी रहेछ यहाँ 80 हात 80 काइयो, 80 काइयो केरा यहाँ माथिदेखि तलसम्म मजाले देख्न सकिँदो रहेछ।
कहाँ यहाँ?
समादरणीय सज्जन वृन्द हेरिबक्सेस त म पनि छक्क परेँ। मैले पनि फेसबुकहरूमा र सामाजिक सञ्जालमा धेरै देखेको थिएँ, तर आज प्रत्यक्ष देख्न पाउँदा म आफूलाई पनि एकदमै खुसी लागेको छ र यहाँहरूलाई पनि यसै मार्फत मैले देखाउन चाहेँ होइन। र यहाँ अब प्रत्यक्षदर्शी जसले यो केरा लगाउनु भयो र उहाँको बारेमा पनि म केही चाहिँ सोध्न चाहन्छु। जस्तो हजुर यहाँ आएर केही भन्नु त ल त, के यो कसरी कुन केरा हो, कहिले रोप्नु भयो?
हजुर। यो केराको जात चाहिँ मलाई थाहा भएन।
हजुर
त्यसै मैले एउटा साथीले लिएर आएको थियो दुईवटा केरा, अनिखेर मलाई ल रोप्नुहोस् यो राम्रो केरा हो भनेर ल्याएर रोपेँ।
हजुर हजुर।
यहाँ रोप्दाखेरि यस्तो भयो, बढ्या बढै बढ्या बढै बढ्या बढै।
हेरिबक्सेस त यो केराले थेक्न नसकेर यसको जुन चाहिँ त्यो के भन्छ यसलाई गुबा हेर्नु यसरी लत्रेर बसेको छ, बुङ्गो अझै छ।
बुङ्गो अझै पनि छँदैछ यो तल। म अलिकति खनिदिएको थिएँ, अलिकति त खनिदिएको थिएँ, फेरि काममा लागेँ वास्ता।
अब यसलाई स्याहार अझै गर्न सक्नु भएको रहेनछ। हजुर।